दर्शकबिन, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीतिक वृत्तमा घटेका विभिन्न घटनाक्रमहरूमाथि दैनिक समीक्षा गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटिएका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला राजनीतिक वृत्तमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र एकाएक भारत सुटुक्कै गए भन्ने खबर सार्वजनिक भएको छ। उहाँको भारत भ्रमणलाई यति बेला नेपाली राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरेको छ। राजसंस्थाको मुद्दा विशेष गरी उठाइरहँदा जेनजी विद्रोहपछि अबको विकल्प भनेको राजसंस्था हो, संवैधानिक राजसंस्था हो। यो समस्याको जड, सबै समस्याहरूको जड नै यो व्यवस्था हो र यसको निराकरण गर्ने एउटा मात्रै उत्तम विकल्प अब संवैधानिक राजसंस्था हो भनेर चौतर्फी आवाज उठिरहेका बेला पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरेको छ। यी लगायतका विषयवस्तुहरू हामीसँग छन्। नेकपा एमालेको आज महाधिवेशनको मतगणना हुँदैछ। अब कसले जित्ने भन्ने कुरा एकैछिनपछि मतगणना भइसके पछाडि हामी जानकारी पाउने नै छौँ। यो सँगै नेपाली काङ्ग्रेसले पनि अन्ततः राजसंस्थाको पक्षमा वकालत गर्न थालेका खबरहरू सार्वजनिक भइरहेका छन्। केही जिम्मेवार नेताहरूले पनि बोलिरहेका प्रसङ्गहरू हामीसँग छन्। यी लगायतका विषयमा हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ लक्ष्मी देवी, जो लामो समयदेखि काठमाडौँको माइतीघर मण्डलामा राजसंस्था पुनर्स्थापनाको माग लिएर अनसन पनि बसिरहनु भएको छ। हामी उहाँको त्यो अनसन बसाई के का लागि, किन भन्ने प्रसङ्गमा जोडिएर र एउटा आफैमा छोरी मान्छे, अझ बुहारी भइसकेको व्यक्ति, एउटा नारीलाई देश र जनताका लागि लड्ने कुरा कतिको सहज छ, कतिको असहज छ, के कस्ता चुनौतीहरू छन्, यी लगायतका विषयमा पनि हामी समीक्षा गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
अब संवादको प्रारम्भ गरौँ। तपाईँ माइतीघर मण्डलामा लामो समयदेखि अनसन बसिरहनु भएको छ।
हजुर।
यो व्यवस्था नै समस्या हो। यो व्यवस्था सबै अहिले जति पनि समस्याहरू छन्, जति पनि घटनाक्रमहरू सिर्जित भए, यो सबै समस्याहरूको जड नै यो व्यवस्था हो, तपाईँहरूको निष्कर्ष छ। र यो व्यवस्था फाल्नुपर्छ, यो गणतन्त्रको अन्त्य गर्नुपर्छ भनेर तपाईँ माइतीघर मण्डलामा पनि बस्दै आउनु भएको छ। तर तपाईँको कुरा सुनेन होइन सरकारले।
हजुर, यस्तो सरकारले कुरा सुनोस् भनेर मैले सुरुमा त आश गरेर घरबाट आएको पनि होइन, किनकि राजतन्त्र फालेर गणतन्त्र लिएर आउने बेलामा पनि मान्छेहरूले लडेकै हुन्, लडेर नै उनीहरूले ल्याएको हुन्। तर मैले पनि लड्नुपर्छ भनेर आएको हो। तर मेरो लड्ने तरिका चाहिँ अलिक डिफ्रेन्ट थियो। म रक्तपात नगरिकन जनतालाई सन्देश दिन सकौँ, राजालाई सन्देश दिन सकौँ र यो समय, यो अवस्था, यो परिस्थितिले यतिखेर देश नै नरहला भन्ने अवस्थामा छौँ। हामीले सबैभन्दा पहिला देशलाई बचाउनुपर्छ, देशको लागि सोच्नुपर्छ भन्ने सन्देश दिन सकौँ भन्नको लागि माइतीघर मण्डलामा आएको। उहाँहरूले सुन्लान् र उहाँहरूले मलाई बुझ्लान् भन्ने चाहिँ कति पनि आशै नराखिकन माइतीघर मण्डलमा आएको हुँ म चाहिँ।
राजसंस्था फर्किन सम्भव छ? अब तपाईँ अनसन बसिरहनु भएको छ, चाहियो भनेर किन चाहियो भन्नुहोस् त?
हजुर,
राजसंस्था फेरि फाल्या राजसंस्था किन चाहियो? जनताले फाल्या, चाहिँदैन भनेर फाले।
अब हजुर, जनताले फाल्या भन्दा पनि कुन जनताले फाल्या भन्ने कुरा पर्छ। एक त जब मैले
अनि 2062-63 को जनआन्दोलनपछि सम्भवतः 2065 सालमा विधिवत रूपमा राजतन्त्रको अन्त्य भयो।
हजुर यस्तो हुन्छ, जनताहरूमा पनि मैले धेरै जनताहरू भेटेको छु, बोलेको छु, उहाँहरूसँग मैले विचार बुझेको छु होइन। तर हरेक प्रत्येक नागरिक र हजुरआमा, बुबा, बुढाखाडा र कुनै पनि पार्टीमा नलागेका व्यक्तिलाई सोध्ने हो भने उहाँहरूको आत्मामा अहिलेसम्म पनि राजा आइदिए हुन्थ्यो, राजा आउनुपर्छ, राजा भइदिए हुन्थ्यो भन्ने उहाँहरूको मनमा छ। कतिपय आमाहरूले त राजा राजा भनेर नै जिन्दगी उहाँहरूको गइसकेको छ, बितिसकेको छ भने कतिपय आबद्धै नभएका, राजनीतिकमा आबद्धै नभएका बुवा आमाले पनि भगवान्सँग सधैँ प्रार्थना गर्नुहुन्छ यो देशमा राजा चाहिएको छ भनेर। वास्तवमा मैले गहिरिएर हेर्दाखेरि राजा भने कुनै व्यक्तिलाई भनेको होइन रहेछन् क्या। उनीहरूले राजा किन भनेका हुन् भन्दाखेरि देश प्रेम भएर भनेका रहेछन्, माटोको प्रेम भएर भनेका रहेछन्। हामी जहाँ जन्मियो त्यो बचाउने भनेको राजाले हो, राजा भएन भने त यो नेताहरूले त भ्याइदिन्छन् भनेर भनेका रहेछन् है। अनि मैले यो किन भनेको भने यो हजुरले भन्नुभयो जनताले फाले भनेर, वास्तवमा जनता भन्नाले सबै जनताले फालेको होइनन् क्या। जुन जनतालाई सत्ताको लोभ थियो, जुन जनतालाई पैसाको लोभ थियो, जुन जनतालाई पावरको लोभ थियो, जुन जनतालाई आफ्नो माटो भन्दा पनि आफ्नो म त्यहाँ ठाउँमा पुग्न पाएँ, म यस्तो पाएँ, म उस्तो गर्न पाएँ, हर कोहीलाई अन्डरमा राख्न पाएँ, मैले जित्न पाएँ भन्ने एउटा हुन्छ नि व्यक्तिगत स्वार्थ पुरा गर्नु थियो। ती जनताहरू एकजुट भए। एकजुट भइसकेपछि उनीहरूको क्षणिक स्वार्थ, उनीहरूको स्वार्थको लागि राजा नफालिकन हुँदैन थियो। राजा फाल्नको लागि उनीहरू वैदेशिक शक्तिहरूसँग मिलजुल गरे। नभए एउटा गरिब जनताले कहाँबाट हात हतियार पाउँछ नेपालमा, जब घाँस बाँस कपास पनि खान कति गाह्रो थियो ऊ बेलामा है। ती जनताले हात हतियार कहाँबाट पाउने, ट्रेनिङ दिने मान्छे कहाँबाट पाउने, आफ्नो पछाडि लाखौँ मान्छे हुन्थ्यो त्यो मान्छे कहाँबाट पाउने भने विदेशी शक्तिसँग लागेर जोडिएर आफ्नै देशमा पनि म कुनै चिज दिन्छु भनेर सम्झौता गरेर उनीहरू ठाउँमा पुग्ने व्यक्तिहरूले फालेका हुन्, जनताले फालेका होइनन्।
भनेको राजसंस्था जनताले फालेनन्, कसले फाले त्यसो भए?
होइनन्। त्यही त आफ्नो व्यक्तिगत स्वार्थलाई पूर्ति गर्नको लागि राजनीतिमा जानै पर्छ भनेर जुन बेलामा बुद्धि आयो कुनै व्यक्तिहरूको, मेन मेन टाउकेहरू हुनुहुन्छ अहिले नेताहरू, उहाँहरूको बेलामा चाहिँ होइन हामी राजनीतिमा जानै पर्छ, त्यहाँ पुग्नै पर्छ, अनि मात्र हामीले आफू नेता बन्न पाइन्छ, लुट्न पाइन्छ, देश खान पाइन्छ, राजा रह्यो भने खान पाइँदैन भन्नेहरू कुनै लक्षित वर्गहरू, अहिले भएका वर्गहरू जो अहिले हाइलाइटमा छन्, म मेरै देश हो, मैले चलाएको, मैले बनाएको भन्ने छन्, उहाँहरूले नै फालेको हो, उहाँहरूकै लागि।
अनि सामन्तवादको अन्त्य गऱ्यौँ भनेर गर्व गर्छन् क्या, सामन्ती थिए रे तपाईँहरूले भने राजा हिजो उहाँहरूको भनाइलाई आधार मान्ने हो भने अब हामी त 60 पछि जन्मियौँ होइन, भोगेनौँ राजसंस्था कस्तो थियो अथवा राजतन्त्र कस्तो थियो, राणा शासन कस्तो थियो, पञ्चायत कस्तो थियो, त्योभन्दा पछाडि आएर राजसंस्था अथवा संवैधानिक राजसंस्थाको त्यो काल कस्तो थियो हामीले अनुभव गर्न पाएनौँ, अथवा पढेका अनुसार इतिहासमा लेखिए अनुसार भन्यौँ हामीले।
हजुर हजुर।
तर नेताहरूको त्यो बेला भोगेकाहरूको भनाइलाई लिने हो भने, उहाँहरूको भनाइ सापट्टि लिने हो भने त्यो बेला बोल्न पाइँदैन थियो र राजाहरूले एक तन्त्रीय ढङ्गले होइन आफ्नै ढङ्गले चाहिँ राज्यको शासन गर्थे, जनतालाई जनताका अधिकारहरू कुण्ठित गरिएको थियो, दलितलाई अधिकार थिएन, महिलालाई अधिकार थिएन, जनजातिलाई अधिकार थिएन, उत्पीडित वर्ग समुदायहरू सधैँ पिँधमा थिए। त्यसका विरुद्धमा समग्रमा उनीहरू सामन्ती थिए, उनीहरू के अरे राजाहरू बढी शौकिन थिए, महत्त्वाकांक्षी थिए भनेर भन्छन् क्या उनीहरू।
अब देखेको कुरालाई हामी अहिलेको जेनेरेसनले देखेको कुरालाई भन्ने कि सुनेको कुरालाई भन्ने, एक त होइन तपाईँ हामीले भने हो, हामीले देखेको कुरालाई भन्ने हो नि त।
अनि हामीले त देख्न पाएनौँ नि त त्यो,
मान्छे हामीले देख्न पाएनौँ भने मैले त्यही भनेको, उहाँहरूले भन्नुहुन्छ भने उहाँहरूको कुरालाई मैले विश्वास गर्न मिल्दैन, किनकि हामीले देखेको छैन।
अब भोगेकाहरू त त्यो भन्छन् नि त।
हामी देखेको कुरा भन्ने हो, देखेको कुरा के भन्ने हो भने उहाँहरूले जसरी राजाहरू यस्ता थिए भन्छन् भने हामीले पनि अहिलेको नेताहरू देखेका छौँ भने नेताहरू पनि यस्ता थिए भन्न पाइन्छ, खुलेआम भन्न पाइन्छ। अहिले नेताको हिजोको जिन्दगी एउटा चप्पल पनि लाउन नसक्ने नेताहरू आज के अरे यता दरबारमा बसेका छन्, कसैको कुटी भने दरबार देखाएको छ होइन। हामीले यो देखाएको छौँ नि त, भ्रष्टाचार देखाएको छौँ, बलात्कारको न्याय नपाएको देखाएको छौँ, अहिलेसम्म निर्मला पल्थाले न्याय नपाएको देखाएको छौँ, उनीहरूको बच्चा विदेशमा छ, हामीलाई के अरे एउटा साउदी जान पनि कतार जान पनि पैसा नभएर ऋणतिर जानुपर्ने अवस्था देखेका छौँ। हामीले हिजोको राजतन्त्र देखाएको छैनौँ, त्यसको बारेमा म चाहिँ बोल्दिनँ, मैले पटक पटक भनिरहेको छु हिजो यस्तो थियो उस्तो थियो भनेर म चाहिँ बोल्दिनँ, किनकि मैले देखेको थिइनँ। तर मैले जे देखाएको छु म त्यही बोल्छु। अहिलेको नेताहरूमा र हिजोको राजाहरूमा के फरक भयो? त्यसो भए बोल्न पाइँदैन थियो अरे, यो गर्न पाइँदैन त्यो गर्न पाइँदैन थियो अरे, त्यसो भए हामीले पनि त अहिले कहाँ बोल्न पाइयो? अहिले न्याय खोज्दै हामीलाई भ्रष्टाचार भयो भनेर सिंहदरबार घेर्न जाँदा 70-80 जना मर्न पर्यो भने हामी त न्याय खोज्न गएको हो नि त। न्याय खोज्न त छातीमा गोली ठोकिन्छ भने राजतन्त्रको कुरा गर्छौ तिनीहरूले नै। राजतन्त्रमा पनि त मान्छे मार्यो भने तिमीहरूले पनि त मार्यो नि त। त्यसो भए हामीले त देखेको कुरा बोल्ने हो, सुनेको त म बोल्दिनँ, उनीहरूले भनेको कुरा म बोल्दिनँ। एउटा कुरा। अर्को कुरा, समाज परिवर्तन कसरी हुने हो? ढुङ्गा युगबाट आज हामी एकैचोटि यहाँ आइसक्दाखेरि बिस्तारी कन्दमूल खाँदै, बिस्तारी पातहरू लगाउँदै, बिस्तारै झुप्रो बनाउँदै, बिस्तारै महल बनाउँदै, बिस्तारै बाटो बाटो बनाउँदै यहाँ आइपुगेका छन्। अनि एक्कासी राजतन्त्रमा उथल पुथल हुनुपर्थ्यो भन्ने छैन नि त। बिस्तारै बिस्तारै बिस्तारै
त्यत्रो 240 वर्ष लामो समयसम्म के गरे भनेर पनि भन्छन् या प्रश्न गर्नेहरू त।
त्यो आज एरोप्लेनमा चढेर विभिन्न ठाउँमा जान सक्छ नेताहरू, अवस्था छ। आज यतिखेर यहाँ लाइभ यसरी हेरेर त्यहाँ यस्तो भएछ भन्ने अवस्था छ, ओहो त्यहाँ यस्तो भएछ भन्ने अवस्था, एक फोनको भरमा ल त्यहाँ यस्तो गर्छ भन्ने अवस्था छ। भन्दा त अहिले विकास भएको छैन भने त्यो समयमा एउटा राजाले घोडा चढेर होइन कसरी विकास सबै सम्भव हुन्थ्यो क्या? अनि फेरि कुनै ठाउँमा खबर आउनु पऱ्यो भने 4-5 दिन लाग्थ्यो, यो ठाउँमा यस्तो भयो भनेर। अनि कसरी सम्भव हुन्छ? अवस्था अनुसार हो नि त, बिस्तारै परिवर्तन हुँदैछ। जति हुनुपर्ने थियो त्यो बेला पनि उद्योग धन्दा थियो, विद्यालय थियो, रोड थियो, हरेक कुरा थियो नि त। बिस्तारै परिवर्तन हुँदै आएको छ। अहिलेको नेताको पालामा पनि त बिस्तारै परिवर्तन हुँदै आएको छ। तर जति हुनुपर्ने हो, हामीले त हिजो राजा पाला यस्तो भएन भन्न मिल्दैन क्या, तपाईँ हामीले मिल्दैन क्या, किनकि त्यो पास्ट भनेको सक्यो, उनीहरूको क्षमताले जति गरे गरे।
तर एउटा कुरा नि त्यो भने तपाईँको त्यो कुरामा मेरो समर्थन छ कि, तर तपाईँहरू राजाका पालामा सबै कुरा ठिक थियो, सबै काया पलट थियो, गणतन्त्र आएपछि चाहिँ सबै सकियो, सबै खत्तम भयो भन्ने भाष्य छ क्या।
होइन हो, त्यो भन्नेमा चाहिँ म छैन ल। मैले चाहिँ राजाको पालामा सबै थियो भनिनँ हजुर, मैले एकचोटि भने परिवर्तन हुनका लागि हामी विभिन्न कालखण्डहरू पार गर्दै आउनुपर्छ हजुर हो।
हो हो, समय अनुसार हुने कुरा हो नि त होइन? विकास त समय अनुसार हुने कुरा हो।
अनि त्यहाँ जति अवस्था र अवस्थाले समयले विकल्पहरू अपनाउँदा जति सम्भव भयो त्यति गरे छोडिदिउँ क्या। अहिलेको नेताहरूले पनि जति गरे म पनि गाली पनि गर्दिनँ, सिधै भन्नुपर्दाखेरि किन गाली गर्दिनँ भन्दाखेरि तपाईँ हामी जो व्यक्ति प्रधानमन्त्री भए पनि समयभन्दा ठुलो के हुन्छ भने मान्छेको बौद्धिक हुन्छ क्या, यसले गर्ने हो क्या विकास भनेको होइन। अब जब व्यक्तिको दिमाग नै बौद्धिक क्षमता नै देशलाई चौथरी विकास गर्न सक्ने छैन भने म यिनीहरूलाई किन दोष दिने होइन, यिनीहरूलाई दोष दिन्न। अब म के भन्छु भने यदि तिमीहरूले जति गर्यौ गर्यौ, 35 वर्ष पनि यिनीहरूको शासन भयो त, यिनीहरूको शासन 35 वर्ष भयो, अबको समय तिमीहरूले हिजो राजा फाल्नको लागि मान्छे मार्यो भने हामी मान्छे नमारिकन अबको समय हामीलाई देऊ भन्न आएको हो नि त। हामी त जेनजी पुस्तालाई देऊ, बरु तिमीहरू सक्दैनौ भन्नका रोडमा आएको हो नि त। हिजोसम्म चाहिँ जेनजीहरूले के गर्यो भने मागे क्या, यस्तो बनाइदेऊ, भ्रष्टाचार नगरिदेऊ, सुशासन कायम गरिदेऊ भने। तर मैले पटक पटक हिजोदेखि आजसम्म यही भनिरहेको छु, मैले मागेको छैन है। मैले अहिलेसम्म सुशीला कार्कीलाई यस्तो बनाइदेऊ, यस्तो गरिदेऊ, उस्तो गरिदेऊ भनेर मागेको छैन। हामी नै गर्न सक्छौँ, हाम्रा पुस्ताहरू छन्, हामी पनि देश हाँक्न सक्छौँ, हामीलाई पनि विश्वास गर। तर त्यसको लागि किन काटमार गर्ने? हामीसँग भिजन छ भने, हामीसँग योजना छ भने, हामीसँग शक्ति छ भने यदि तिमीलाई देखाउँछौ, देखाइसकेपछि बुझिसकेपछि तिमीहरूले ल त तिमी लिग, तिमीहरू ह्यान्डल गर, तिमीहरू चलाऊ भन्नुपर्छ। मार्ने होइन, काटमार गर्ने होइन भन्नको लागि म डिफ्रेन्ट तरिकाले माइती घरमा आएर बसेको हो के। मैले चाहिँ अहिलेसम्म सुशीला कार्कीलाई मागेको छैन।
शान्तिपूर्ण ढङ्गले व्यवस्था परिवर्तन होस् भन्ने हो।
हजुर
जस्तो विगतमा 2007 सालको कुरा गरौँ, 46को कुरा गरौँ, या 62 63 भनौँ, या 10 वर्षीय जनयुद्ध भनौँ होइन, या अस्तिको 82को भनौँ, ती सबै विद्रोहहरूमा, ती सबै परिवर्तनका आन्दोलनहरूमा मानवीय क्षति भयो, भौतिक क्षति बेहोर्नु पर्यो देशले, अरबौँको हाम्रा ऐतिहासिक धरोहरहरू जलाइयो, समग्रमा भन्ने हो भने देश नै ध्वस्त पार्ने काम भयो।
हजुर धरोहर हजुर हो नि, ध्वस्त भयो।
त्योभन्दा शान्तिपूर्ण ढङ्गले चाहिँ व्यवस्था परिवर्तन गर्ने हो भने पनि शान्तिपूर्ण ढङ्गबाट गरौँ भन्ने तपाईँको माग हो।
हजुर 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 हो। अनि यस्तो अब हामीले हेर्दाखेरि चाहिँ देश ऊ भयो, बाजियो, नेता नेता बाजे, नेता र जनता बिच बाजे, नेता नेता पनि पार्टी पार्टी बाज्छ नि, पार्टी पार्टी बाजे, नेता र जनता बाजे, अस्तिको लडाइँ जेनजी र नेताहरूको बिच भयो भनिन्छ। तर वास्तवमा सत्यलाई तथ्यलाई खोजी गर्ने हो भने, बुझ्ने हो भने हिजोदेखि आजसम्म इतिहासमा आइपुग्दाखेरि भाइ फुटे गोबर लुटे त्यसै कहाँ भनेका छन्, यही मौका आउला भने धेरै बैरी बनेका छन् भन्ने मेरो एउटा शब्द थियो क्या, म आफूले लेखेको। यसमा यो किन भने मैले हामीले हेर्दाखेरि चाहिँ आन्दोलन भयो, नेता र जनता बिच भयो, जनता फ्रस्ट्रेसन थिए गयो भनिन्छ। तर वास्तवमा यो होइन जस्तो लाग्छ क्या मलाई। किनकि इतिहासका सबै देशहरू हेर्दाखेरि हिजो कतिपय देशहरू देश रहे थिए, तर आज व्यक्ति व्यक्ति लडेर, नेता र जनता लडेर देशै सखा भयो क्या। कतै हाम्रो त्यो लक्षण त होइन जस्तो लाग्छ क्या। जनता जनता भिडाइदिने, नेता नेता भिडाइदिने, जनता र नेता भिडाइदिने, अनि हामी मर्ने, हाम्रै सम्पत्ति जल्ने, हाम्रै आर्मी पुलिसहरूले हात खडा गरिदिने, होइन हाम्रै सरकारले हार खाने, अनि देश अरूले कब्जा गर्ने, त्यो हो कि जस्तो पनि लाग्छ क्या मलाई।
जस्तो तपाईँ जेनजी उमेर समूहको पनि हुनुहुन्छ हो, कति वर्ष भयो?
हजुर
हुन त उसो त उमेर नसोध्नु हुने हो,
हजुर 26-27।
जेनजी उमेर समूहभित्रकै हुनुहुन्छ।
हजुर हजुर
सम्भवतः त्यो आन्दोलनमा यहाँको पनि सहभागिता थियो, तपाईँ हामी सबैको थियो होइन?
सहभागी थिएँ म। हजुर यहीँ थिएँ म।
जस्तो त्यो आन्दोलनलाई यहाँले कसरी लिनु भएको छ?
मैले चाहिँ बाहिर देखिएको कुरालाई भन्दा पनि आफूले व्यक्तिगत सोच्दाखेरि यो जेनजी आन्दोलनको भन्दा पनि यो आन्दोलन भएको भन्दा पनि आन्दोलन गराइएको होला, भित्रैदेखि मान्छेहरू तयारीमा थिए होला। यो आन्दोलन भइसकेपछि जति जनता मरे नि सायद त्योभन्दा अझै हजारौँ जनता मार्ने योजना कसैको थियो होला, तर सफल भयो है। यो जनता मार्न नमार्न दिनको लागि क्षणिक रूपमा भए पनि सुशीला कार्की आमा आइदिनु भयो। तर मैले उहाँलाई कतिपय कुराहरूमा फ्रस्ट्रेसन भएर गाली गरे पनि म सम्मान चाहिँ गर्छु फेरि, किनकि त्यतिखेर सुशीला कार्की आमा नआइदिनु भएको भए, चाहे जोसुकैले पठाओस् क्या उहाँलाई, जोसुकैले पठाओस् जेसुकै गरोस्, नआइदिनु भएको भए हाम्रो अझै धेरै आगो लागि हुने, अझै धेरै जनताहरू सडकमा आउने, अझै धेरै एकाअर्कामा चोरी हुने, डकैती हुने, ठुला ठुला भवनहरू जल्ने, तहस नहस हुन्थ्यो क्या। अनि त्यो अवस्थालाई थमथमाउनका लागि सुशीला कार्की आमा आइदिनु भयो जस्तो लाग्छ है। अब सुशीला कार्की आमा आइसकेपछि उहाँले यो अवस्थालाई थमथमाइदिनु त भयो, तर सुशीला कार्की आमा नै विकल्प त होइन, सुशीला कार्की आमा नै समस्याको समाधान चाहिँ होइन, दीर्घकालीन रूपमा होइन। अब हामीले विकल्प अपनाउनुपर्छ। विकल्प के अपनाउनुपर्छ भने संविधान कि त संशोधन गर्नुपर्छ, कि त खारेज गर्नुपर्छ, कि त नयाँ ल्याउनुपर्छ। अब हामी एउटा यस्तो ग्रुप छौँ, यस्तो एउटा व्यक्तिहरू पनि छौँ भित्र जसले संविधानलाई संशोधन गर्ने पनि होइन, संविधान पुरानो संविधानलाई लागू गर्ने पनि होइन, अब हामीले नयाँ लागू गर्नुपर्छ भन्ने हामी एउटा व्यक्तिहरू छौँ भित्र है। अब के कति समय लाग्छ, के समय लाग्छ त्यो त भोलिको दिनमा थाहा हुन्छ।
जेनजी आन्दोलन सफल कि असफल?
सफल असफल दुवै भन्न मिल्दैन क्या। फेरि मैले भन्दाखेरि सफल भनौँ भने हामीले संविधान च्यात्न सकेनौँ, संविधान संशोधन गर्न सकेनौँ।
च्यात्नु थियो त जेनजी आन्दोलनको एजेन्डा, संविधान च्यात्न थिएन नि।
अनि हो, संविधान च्यात्नु थिएन, यदि च्यातिएको भए र या नयाँ स्थापना गर्न सकेको भए हाम्रो जित हुन्थ्यो क्या। हामी आफै पहिला रेडी भइदिएको भए, यो संविधान लागू गर्छौँ है भनिदिएको भए हामी जित्थ्यौँ। तर हार्यौँ भने कसरी हार्यौँ भने हार्यौँ पनि भन्न सक्दिनँ क्या।
जेनजीहरू पनि कोही राजावादी भए, कोही एमाले भए, कोही माओवादी भए होइन, यसरी पनि बिग्रियो भन्ने लाग्छ कि लाग्दैन?
हजुर, एकदमै एकदमै।
सबैको साझा माग भएर हामी सडकमा गएनौँ होइन, तपाईँ हामी सबै सडकमा गयौँ तर साझा माग लिएर गएनौँ, साझा एजेन्डा बनाएर गएनौँ, सबैका आफ्नै माग लिएर गयौँ। एउटा साझा माग भनेको त्यही सामाजिक सञ्जालमाथिको प्रतिबन्धको फुकुवा होला सबैको माग, अर्को भ्रष्टाचार विरुद्धको होला, बाँकी शासकीय स्वरूप कसैले प्रत्यक्ष कार्यकारी भने त्योभन्दा पछाडि कसैले राजा चाहिन्छ भनिराख्नु भएको छ यहाँहरूले होइन, कतिपयले यही ठिक छ भनेका छन्, कतिपयले संसदै चाहियो भने फेरि संसद पुनर्स्थापना भनिराखेका छन्।
हजुर हजुर।
यावत किसिमका जेनजीहरू खडा भए अहिले। अब समस्याको समाधान के हो भन्नुहोस् त, तपाईँलाई के लाग्छ?
अब समस्याको समाधान भनेको जेनजी पुस्ता नै एक हुने र जेनजी पुस्ताले नै नयाँ संविधान निर्माण गर्ने र जेनजी पुस्ताबाटै सकिन्छ भने नेतृत्वमा सरकारमा जाने, नभए साँच्चीकै जेनजी बौद्धिक जेनजीहरूले चाहिँ एक ठाउँमा भेला भएर एउटा कार्यक्रम गरेर सबैजना मिलेर साझा धारणा राखेर अनि निकासको बाटो हामी आफैले खोज्ने, तर कुनै प्रधानमन्त्री वा कुनै मन्त्रालयका व्यक्तिहरूलाई गएर धरना नबस्ने, यो गरिदिनु भनेर माग नलैजाने, हामी आफै सक्छौँ है, सक्षम छौँ है भनेर अगाडि बढ्नको लागि हामी एकीकृत हुनुपर्छ।
साझा धारणा बनाउने
किनकि हिजोको आन्दोलनमा हामीले भन्दै थिएँ हारेको पनि होइन, किनकि पुराना नेताहरूलाई लखट्नलाई, पुराना नेताहरूलाई कुर्सीबाट धकल्नलाई सजिलो थिएन क्या। अहिले केपी शर्मा ओली भइदिएको भए अहिले जसरी प्रधानमन्त्री कार्यालयमा जेनजीहरू गइरहेका छन् नि त्यो अवस्था त आउँथेन नि फेरि, होइन? एउटा सरकार भेट्नलाई कम गाह्रो हुन्थ्यो, तर अहिले फुतु फुतु भेट्न गइरहेछन्, यो पनि एउटा जिते जस्तो त हो नि। अब भन्दा भन्दै जेनजीले नै सरकारमा, जेनजीकै नीति नियममा सरकार बन्नुपर्छ भनेर हामीले माग राख्यौँ भने त्यो असम्भव पनि हुँदैन क्या। हिजोको दिनमा यो जेनजी आन्दोलन नभइदिएको भए त्यो असम्भव थियो, फेरि साँच्चै असम्भव थियो। तर अब हामी तयार हुँदैछौँ, त्यो बिस्तारै समयले हजुरहरूलाई बाहिर निकाल्छ होइन, कहाँ कहिले कसरी हामी अगाडि आयौँ भन्ने कुरा म अहिले भन्न सक्दिनँ, तर हामी तयार चाहिँ हुँदैछौँ, भित्रभित्र तयार हुँदैछौँ। जेनजी पुस्ता विद्रोह होइन, यो चाहिँ परिवर्तन भने, यो चाहिँ कस्तो परिवर्तन भने सिद्धान्तको परिवर्तन, सिद्धान्तको लडाइँ होइन, दर्शनको लडाइँ, विचारको लडाइँ, यो लडाइँ हुन्छ हाम्रो।
के फेरि अर्को विद्रोह हुन्छ? विचारको लडाइँ,
उहाँहरूको बौद्धिकताले जति देश, बौद्धिक लडाइँ होइन, उहाँहरूको दर्शनले, उहाँहरूको भिजनले, उहाँहरूको हजुर भन्दैछु, उहाँको नेताहरूको त्यो भौतिक के अरे बौद्धिकताले यहाँसम्म लिएर आउनुभयो देशलाई होइन, तर उहाँको बौद्धिकताले लिएर आएको चाहिँ होइन।
भौतिक लडाइँ हुँदैन होइन? आजको आवश्यकता पनि त्यो हो, विचारको लडाइँ हुनुपर्छ। अब
I'm sorry होइन, उहाँहरू चाहिँ फाइट नै परेर लडेर मान्छे मारेर 70जना 60जना संसदमा गएर अब कृषि प्रधान देश भनेर भन्नुभएको थियो एउटा संसदले, झन् भन्न पनि जानुभएको थिएन, अनि पढ्दा पढ्दै के के भनेर he he गरेर हाँस्नु भएको थियो कतिपय संसदहरू होइन। उहाँहरूले भन्न खोजेको उहाँहरू बौद्धिक लडाइँले संसदमा आउनुभएको होइन, प्रधानमन्त्री हुनुभएको होइन, सिधै भनिदिँदाखेरि। तर त्यो अवस्थामा कस्तो थियो भने लड्नु नै पर्ने थियो होला, सायद अधिकारको लागि भौतिक लडाइँ गर्नुपर्ने थियो होला, लड्नु भयो होला। तर अब समय परिवर्तन कसरी हुन्छ त भन्दाखेरि हिजो भौतिक लडाइँ भयो, अब बौद्धिक लडाइँ हुन्छ। बौद्धिक लडाइँको लागि हामी तयार छौँ, अब जनता पनि तयार हुनुपर्छ भन्छु म चाहिँ।
जस्तो तपाईँहरूले जेनजी आन्दोलन पछाडि होइन विभिन्न समूहले आफ्ना मागहरू राखे, सम्भवतः यहाँहरूको समूहले जेनजी एयरलाइन्स फर मोनार्की भनेर तपाईँहरूको सङ्गठन छ सायद होइन, दुई तिनवटा सङ्गठन छन्, तपाईँहरूले चाहिँ राजा माग्नु भयो होइन।
हजुर हजुर हजुर
त्योभन्दा पछाडि विभिन्न मागहरू लिएर जाने क्रममा तपाईँहरूको एउटा माग भयो यो संविधान खारेज गर्नुपर्छ अनि राजसंस्था, संवैधानिक राजसंस्था कायम गर्नुपर्छ, हिन्दू राज्य बनाउनुपर्छ, प्रदेश संरचना खारेज गर्नुपर्छ, धर्मनिरपेक्षता खारेज गर्नुपर्छ भन्ने तपाईँहरूको माग लिएर तपाईँहरू जानुभयो।
हजुर बनाउनुपर्छ। हजुर,
तर तपाईँहरूले पनि त हाइज्याक गर्नुभयो नि होइन जेनजी आन्दोलनलाई। जेनजी आन्दोलनको मर्म यो संविधान फाल्ने, सङ्घीयता फाल्ने, प्रदेश फाल्ने भन्ने काहीँ कतै थिएन क्या।
त्यो नहुनु नै जेनजीहरूको गल्ती हो त, त्यो नहुनु नै त्यो अबुझ जेनजीहरू त, त्यो उमेर समूह भयो भन्दैमा जेनजी भन्दैमा जे पनि माग गर्न पाइन्छ, गएर पानी माडेको भरमा सरकार बनाइदिने, गएर दुई चार शब्द बोलेको भरमै के अरे उनीहरूको कुरा चल्ने, जेनजी उमेरमा पऱ्यो भन्दैमा के अरे उनीहरू सही छन् भन्न मिल्दैन क्या। जेनजीमा पनि वास्तवमा देशलाई सोच्ने जेनजीहरूको जेनजी हो नि त। हामी भनेको त जेनजी भनेको एउटा उमेर समूह त हो, अनि आजको उमेर समूह सबै सबैले देशको बारेमा सोच्छ भन्ने छ त? गाँजा खाएर बस्नेहरू पनि जेनजी हुन सक्छन्, केटी खेलाएर केटा खेलाएर हिँड्ने पनि जेनजी हुन सक्छन्, होइन? दुई चारजनालाई मारेर पिटेर चुटेर ले भन्ने पनि जेनजी हुन सक्छन्। अब के राम्रो भिसा हालेर विदेश जान पाए, करियर बनाउँथे, मेरो फ्युचर बनाउँथे भनेर देशकै बारेमा नसोच्ने पनि जेनजी हुन सक्छन्। तर त्यो मध्येको जेनजी भनेको म त यस्तो एउटा उमेरको समूह हो, मैले राजा भन्नुको कुनै व्यक्तिलाई मागेको होइन। र मैले राजा किन भन्दाखेरि देश बनाउनको लागि होइन है, मैले भनिरहेको छु। किनकि हामीले राजाले पनि देश बनाउँछ भन्दाखेरि हिजोको दिनमा देखेका छौँ, आज समय कहाँ पुगिसक्थ्यो भने राजाको पनि बौद्धिकता हुनुपर्छ। उहाँले जति गर्नुहुन्छ जे गर्नुहुन्छ हामी त्यसमा रमाउने चाहिँ होइन, किन हाम्रो पनि छ है क्षमता भनेर जाने हो। देश बचाउनका लागि, सीमा नमिचियोस् भन्नका लागि, यो देश मेरो हो, मैले बनाएको हो, तिमीहरूले मेरो हस्ताक्षर बिना, मेरो स्वीकृति बिना तिमीहरूले देश बेच्न पाउँदैनौ भन्नका लागि मैले राजा बनेको हो। भनेपछि म सही होला नि त। मैले त पहिला त मेरो इच्छा आकाङ्क्षा त मागिनँ नि त, मलाई भ्रष्टाचार चाहिएन भनिनँ नि त। भ्रष्टाचार किन चाहिएन भन्दाखेरि म आफू भ्रष्टाचार भएन भने पो म मेरो रोजगार राम्रो हुन्छ त, होइन? मैले संविधान च्यात्नुपर्छ भनेर सुरुमै भनिनँ, किन संविधान फेरियो भने पो मेरो जिन्दगी फेरिन्छ त। तर मैले मेरो बारेमा सोचिनँ नि त, मैले देशको बारेमा सोचेँ पहिला, देश रहे पो अनि दोस्रो माग गर्ने त। अनि मैले त यसरी सोचिरहेको छु, म पो सही हो त, त्यो जेनजीहरू कसरी सही भयो?
भनेको जेनजीहरूले राजा पुनः के अरे राजसंस्था फर्काउने माग नलिएर सडकमा जानु नै दुर्भाग्य भयो भन्ने यहाँहरूको निष्कर्ष होइन?
उनीहरूले उनीहरूको बारेमा सोचे क्या, उनीहरूले चाहिँ अब उनीहरू सरकार यस्तो भइदियो भने हाम्रो भविष्य बन्थ्यो भने, तिमीहरूको भविष्य त यार विदेश गयो नि भन्छन्, जाउँ न टिकट काटेर, आमा बाबुले तिमीलाई पैसा दिइहाल्छ।
अनि फेर्नुपर्ने व्यक्तिको प्रवृत्ति कि व्यवस्था?
व्यवस्था झन् टोटल्ली फेर्नुपर्ने छ, किनकि हिजोको नेताहरूले जस्तो
अनि शासकहरू ठिक भयो भने त व्यवस्था के बिग्रिन्छ भने कुन जुनसुकै व्यवस्था भए पनि के फरक पर्यो? अरू देश त बेलायतमा राजा हुँदा पनि ठिकै छ, गणतन्त्र भएका देशहरू पनि विकास भएकै छन्।
म
यहाँ नेपालमा मात्रै राज संस्था हुँदा पनि नहुने, चित्त नबुझ्ने जनतालाई, गणतन्त्र आउँदा पनि चित्त नबुझ्ने, लोकतन्त्र हुँदा पनि चित्त नबुझ्ने।
यस्तो के घाँस बाँस कपासको लागि श्रीमान श्रीमतीको
अनि नेपाली जनताले राणा शासन पनि हेरे, एकतन्त्रीय राणा शासन, पञ्चायत निर्दलीय व्यवस्था पनि हेरे, बहुदल पनि हेरे, अब हुँदा हुँदा गणतन्त्र पनि हेरे, हैन?
हजुर
थरी थरीका व्यवस्था, थरी थरीका व्यक्ति हेर्दा पनि फेरि जनता खुसी छैनन्, समस्या उस्तै छन्।
हजुर हजुर हाम्रो कर्तव्य के हो भनेर म तपाईँलाई बिस्तारै जोड्दै है, यसकै एन्सर आउँछ। जस्तै हिजोदेखि परिवर्तन हुँदै, सुन्नुहोस् है, हिजोदेखि परिवर्तन हुँदै यहाँसम्म हामी आइपुग्यौँ।
खराब त व्यक्ति रहेछन् नि त।
आइपुग्दाखेरि सबै शासन हामीले हेऱ्यौँ, तर अहिले यतिखेर हामी यो समयमा छौँ कि यो अवस्थामा छौँ कि एउटा हामी शिक्षित भइसकेका छौँ। एक त ढुङ्गे युगको होइनौँ हामी, अनपढ होइनौँ हामी, अन्धविश्वास गर्ने होइनौँ हामी। एक त हामी पढे लेखेका छौँ, बौद्धिक क्षमता छ हामीसँग है। अब हामीले सबैभन्दा पहिला हाम्रो जिम्मेवारी के हो भन्दाखेरि हामी यो धरतीमा जन्मिसकेपछि घाँस बाँस कपास कसरी राम्रो हुन्छ, अनि मेरो भविष्य कसरी बन्छ, मेरो छोराछोरीले कस्तो शिक्षा पाउँछन् भन्ने कुरा त दोस्रो हो क्या मेरो लागि चाहिँ। तपाईँ हामी लड्यौँ नि अहिले व्यवस्था परिवर्तनको लागि लड्यौँ होला, भ्रष्टाचारको लागि लड्यौँ होला, भोलि भविष्य राम्रो बन्छ यो नेताहरूलाई लहट्न पाए भन्यौँ होला, तर त्यो मात्रै हाम्रो कर्तव्य हो त, त्यो मात्रै हाम्रो जिम्मेवारी हो त भने क्या। यो धरतीमा जन्मिसकेपछि हामी को हो भनेर पहिला प्रश्न गर त। तिमी नेपाली हौ, नेपाल कसले बनाएको? राजाले बनाएको। एक नेपाल हिजो के थियो? हिन्दू धर्म थियो, धर्मको देश थियो। हरेक नदीमा एउटा कहानी छ, हरेक मन्दिर ढुङ्गामा एउटा कहानी छ, हरेक स्थानमा एउटा कहानी छ। देशको पहिचान खोज भन्न खोजेको क्या मैले। पहिला हामी फर्किने भनेको ढुङ्गे युगमा फर्किने होइन क्या। होला व्यक्ति पनि त्यही होस्, अहिलेको व्यक्ति जो छ नि त हजुर भने जस्तै व्यक्ति खराब व्यवस्थालाई बदल्यो भने त्यही व्यक्ति भए पनि भन्नुभयो नि, त्यो व्यक्ति बसुन्, तर तिम्रो आफ्नो पहिचान त नबिर्स नि त, तिम्रो धरातललाई नबिर्स न, तिम्रो इतिहासलाई नबिर्स न, कायम राख। सबैभन्दा ठुलो कुरा तिम्रो सीमा, सीमाले नै तिम्रो देशलाई चिनाउँछ नि त। यति सीमाभित्र सीमा नै मिचिरहेछ, सीमा नै तिमीलाई सम्झौता गरिरहेछौ, त्यो अधिकार तिमीहरूलाई छैन। एक अर्को देशको पहिचान भनेको राजा र धर्म हो, जेसुकै भन क्या, राजा र धर्म नै तिम्रो पहिचान हो, त्यो पहिचानलाई जगाऊ। अनि अर्को भनेको जनता, देश, यो सिमाना, धर्म र राजा अनि जनता, यो तिन चिजलाई यथावत राख क्या। यो तिन चिजलाई नबदल, तिमीसँग अधिकार छैन, तिमी जोसुकै आऊ, जुनसुकै व्यवस्थापन लागू गर, यो तिन चिजलाई यथावत राखेर बल्ल व्यवस्थापन गर न। व्यवस्थापन गरिसकेपछि पो जुनसुकै व्यवस्था लिएर आऊ, त्यो मतलब भएन। तर तिमी यही नै बदल्दिने, हिजोसम्म हिन्दू राष्ट्र हुने रे, एउटा पागलले आएर आज हिन्दू राष्ट्र होइन भनिदिएको भरमा, कागजमा लेखिदिएको भरमा ए हामीले पनि होइन भने स्वीकार दिनुपर्ने, त्यो अधिकार कसले दियो क्या? प्रचण्डजीलाई त्यो अधिकार कसले दियो क्या? यदि त्यो मान्छेलाई हिन्दू धर्मलाई बदलेर धर्मनिरपेक्ष बनाउने अधिकार छ भने हामीले पनि हिन्दू धर्मनिरपेक्षलाई बदलेर हिन्दू राष्ट्र बनाउने अधिकार छ होला त। किनकि त्यो पनि यही धरतीको मान्छे हो, यही सीमाको जन्मेको, हामी पनि यहीँ जन्मेको, अनि त्यसलाई अधिकार चाहिँ कसले दियो क्या? भनेको तिन चिज नबदल क्या। सीमालाई तिमीले बदल्न पाउँदैनौ, धर्म र राजालाई तिमीले होइन भन्न पाउँदैनौ, र नेपाली धरतीमा जन्मेका जनतालाई तिमीले होइन भन्न पाउँदैनौ क्या। यो तिन चिजलाई कसैले पनि बदल्न पाउँदैन। यदि बदल्छ भने त्यो अधिकार त्यसलाई छैन।
जस्तो सीमाको कुरा गरेर त तपाईँहरूले सीमा मिच्न पाइएन अथवा मिच्न दिए अहिलेका नेताहरूले, सम्झौता गरे अहिलेका नेताहरूले भनिरहँदा, जस्तो क्रेताका पूर्वमा टिस्टा, पश्चिममा काँगडा भनिन्छ नि होइन, त्यहाँसम्मको भूमि पनि त राजा हुँदा पनि त जोगाइएन नि होइन, सकिएन नि।
जेसुकै गर, सम्झौता पनि गर्न पाइएन। हजुर हजुर। अब अहिले यतिखेर हामी जन्मिसकेपछि हामीले आफ्नो कर्तव्य हेरौँ क्या पहिला, म त्यो भन्छु क्या, हाम्रो जिम्मेवारी।
जस्तो महाकाली सन्धि हुँदा त राजा पनि थिए नि त होइन र, चन्द्रला
हजुर हो, त्यो महाकाली सन्धि हुँदाखेरि राजा हुनुहुन्थ्यो अरे।
हो।
अनि उसले शेरबहादुरजीले के भन्नुभयो अरे भने, उहाँ राजाले के भन्नुभयो अरे, यो भूमि सम्झौता नगर भन्दाखेरि उहाँले हाँसेर बोल्नुभएको एउटा इन्टरभ्यू छ, उहाँको एक्टिङ म गर्छु है त, यसरी भन्नुभएको थियो क्या। अब म त्यही भूमि सम्झौता गर्न जान, महाकाली सम्झौता गर्न जान लाग्छु, त्यही सम्झौता नगर भन्छ, अब त्यस्तो पनि सम्भव हुन्छ त भनेको थिएँ क्या। अनि यति धेरै छाडा, यस्तो छाडा मान्छेले यार कति धेरै दुःख गरेर, कति धेरै दिन के अरे सङ्घर्ष गरेर, कतिसँग लडेर एउटा बच्चालाई काँधमा बोकेर, अब रुनु मन लाग्छ क्या त्यसो कुरा गरेपछि फेरि, काँधमा बोकेर बच्चालाई काँधमा बोकेर होइन, बुढी बुढी आमाहरू लौठी टेकेर ढुङ्गाले हानेर कस्तो कस्तो गरेर बनाएको देशलाई, अनि जुन देशको जिम्मेवारी राजाले लिग है भनेर सुम्पेर गएको हो नि त, राजाको कोखमा जन्मेको राजाले नै देशको सीमालाई जुन सीमा हामीले बनायौँ त्यो तैँले बचा है भनेर शिरपेच लगाइदिएको हो नि त। अनि जसलाई शिरपेच लगाइदिए, जसलाई सीमा बचा है भने उसले त्यो भूमि सम्झौता नगर भन्दा भन्दै म त त्यही गर्न जान लागेको। त्यति धेरै छाडा, त्यति धेरै अधिकार दिने, छातीमा गोली ठोक्न सक्नु पर्थेन हो त्यो अधिकार। अब हामी अबको जनताले, हिजोको जनता राजाले बेच्यो भने मलाई फरक पर्दैन, तर अबको राजाले बेच्न नदेऊ, अबको जनताले पनि बेच्न नदेऊ, किनकि राजाले पनि देश बचाउनुपर्छ भन्ने छैन फेरि है, किनकि राजालाई भन्दा बढी प्रेम हामीलाई पनि हुनसक्छ नि त, तर त्यो अधिकार मैले नपाएर राजाले नै पाउन् भन्नको लागि म आएको के।
जस्तो आजका मितिमा तपाईँले माइतीघर मण्डलामा अनसन बसिरहँदा, राजसंस्था चाहियो भनिरहँदा, राजा चाहियो भनिरहँदा, यो देश जोगाउन भनिरहँदा, आजका मितिमा पनि राजसंस्था चाहिनका लागि अथवा आवश्यक किन पर्यो, पाँचवटा कारण भन्नुहोस् त। पाँचवटा।
मेन त यही हो, एकमा त सबैभन्दा पहिला हाम्रो देशको पहिचानै हो क्या यो, किनकि हामीले इतिहास पढेकै हो। एक त पहिचानलाई हामीले बदल्न पाउँदैन, एक दोस्रो के भने राजासँग के जोडिया छ, धर्म जोडिया छ है। धर्म गुरु गोरखनाथको आशीर्वादबाट पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको पनि कहानी हामीलाई थाहा छ है। जहाँसम्म हामीले कृष्ण भन्छौँ, कृष्णको जन्म पनि राजाकै खानदान परिवारमा भएको छ। जहाँसम्म हामीले गौतम बुद्ध भन्छौँ, बुद्धको जन्म पनि राजाकै उसमा भएको छ है। अनि जहाँसम्म हामीले हरेक ढुङ्गामा, हरेक पानीमा, हरेक स्थानमा, हरेक ठाउँमा, हरेक चिजमा त्यो दैविक शक्तिको एउटा कहानी जोडिन्छ क्या। कि त्यो हामीले नसुने भए हुन्थ्यो, नसुनाइदिए भए हुन्थ्यो। भनेपछि एक त पहिचानको लागि, दोस्रो धर्मको लागि, र त्यसको देशप्रेम हामीमा जति छ नि देशप्रेम जन्मिसकेपछि हुँदो रहेछ क्या। त्यो देशप्रेम भएका व्यक्तिलाई यसरी रुनीबाट बचाउनु पर्यो नि त राजाले त। मेरो देश त नेता भए त नबस्ने भयो भन्नको लागि रुनु पर्यो नि त एक। अनि तिन त्यसको लागि देशप्रेमीहरूलाई देश बचाइदेऊ, हाम्रो आँसु पुछिदेऊ भनेर राजा चाहिन्छ तिन। चार, अर्को राजा भनेको सबैको साझा हुँदो रहेछ क्या। मैले फिल गरेँ, एउटा कुनै पार्टीमा आबद्ध भएर झन्डा बोकेर हिँड्यो भने त्यो मान्छेले हाम्रो पुरा गरिदिन्छ, तर दोस्रो व्यक्तिले हामी गर्न गयौँ भने त कुन पार्टीको भनेर प्रश्न गर्छ क्या। अनि पार्टीकै कारणले गर्दाखेरि हामीसँग क्षमता हुँदा हुँदै पनि यो फलाना पार्टीको रहेछ, यसलाई सहयोग नगर भन्दा रहेछन् क्या। तिन, राजा सबैको साझा हुँदो रहेछन् है। अनि चार, एउटा यस्तो कि देशमा यस्तो अभिभावक चाहिएको छ जुन अभिभावकले चाहिँ हर कोहीलाई समेट्न सकोस्। यस्तो अभिभावक चाहिएको छ जसले म भन्दा पनि माथि मेरो देश र मेरो जनता भनोस्, र त्यो प्रेम चाहिँ मैले राजामा देखेँ, कुनै नेतामा देखिनँ, त्यसैले मैले राजा चाहिन्छ भन्नु खोजेको।
अब तपाईँले जेनजी आन्दोलनपछि विभिन्न मुभमेन्ट के अरे कार्यक्रमहरूमा तपाईँले ऱ्याप पनि सुनाउनुहुन्छ हो सायद, एउटा ऱ्याप सुनौँ त्यसो भए तपाईँको समसामयिक राजनीतिसँग समेटिएको कुनै छ?
हजुर हजुर, अहिले नयाँ सिर्जना गरेको छैन हजुर।
अनि पुरानै भए पनि सुनौँ कुनै एउटा।
कुन सुनाइदिउँ त? त्यो अहिले पछिल्लो समयमा लेखेको त्यो केपी बाको बारेमा सुनाइदिन्छु ल।
हुन्छ।
केपी पनि बुढा, सेरे पनि बुढा, प्रचण्डे नि बुढा, रामचन्द्र नि बुढा, अघि अघि सरिरहेछन् कहिले समाएर कम्मर, कहिले समाएर घुँडा, फुलिसक्यो केस, कछुवाको कुदाइ हुन्छ गर्यो भने रेस, सासा पनि जान्छ यिनको लाग्यो भने ठेस, यस्ताले अझै चलाउने रे देश, यस्तालाई चलाउन दिनुभन्दा देश ढुङ्गाले हानेर मारिदिनु नै बेस, कोही नेता जनता मारेर सरकारमा जाने, कोही सरकारमा जानलाई जनता मासु खाने, कोही पैसा नै खाने पैसा नै चुट्ने, कोही पैसा नै पैसाले निर्वाचनमा उठ्ने, कहिले हो नेपाली जनता एक भई जुट्ने, जहाँ जहाँ भेटिन्छन् त्यहाँ त्यहाँ नेताहरू कुट्ने, कहिले हो भने जनताहरू यस्ता नेता चाहिँदैन, यदि भनेनौ भने आज चाहिँदैन, भोलि नेपाली हो भनेर भन्न पनि पाइँदैन। शान्ति भूमिको देशलाई अशान्ति पो बनाए, बुद्ध भूमि देशलाई रावण भूमि जनाए, विश्वमा चल्या थियो देश आज नेताहरू विश्वमा नै गनाए। सुन है नेता तिम्रो केही छैन अब केही पनि काम भइसक्यो, तिमीहरू डाँडा पारीको घाम बन्दै बस घरभित्र हरे कृष्ण हरे राम। नेपाली आमाले जन्माइसके नेपाली छोरी फेरि राख्न विश्वमा नेपालको नाम।
अर्को कुनै छ? अर्को प्रचण्डहरूको बारेमा, शेरबहादुर देउबाको बारेमा
रामा पनि रावण पनि जन्मेका छन् यद्यतिमा मानिसको भेषमा, ताली लाउने पनि उस्तै, भाषण गर्ने पनि उस्तै, जन्मिनलाई पुगे म चाहिँ पागलहरूको देशमा। गर्ने चाहिँ केही होइन नेताहरूको ठुला ठुला कुरा छन्, बोल्दा बोल्दै जान्छन् कुन दिन सबैजना बुढा छन्। आफू ढलेसँगै हो कि देश पनि ढलाउने, देश ढल्नु पूर्व अब युवा देश चलाउने, कहिलेसम्म बस्ने दिन गल्ने यिनले विकास गर्लान् भनी बहाना हो, देशको माया सपनामा बाँचिरहेछन्। मेरो जति छैन भने देशभक्ति नाप्ने कुनै यन्त्र हुन्थ्यो भने देखाइदिन्थे, कति बग्छ नचाभित्र फिक्का बन्थ्यो सागर पनि। कहिलेसम्म बस्ने दिन गर्ने हत्या हिंसा बलात्कार अन्त्य भई सुख दिन आउँछ भनी बस्नु छैन मलाई तेरो ठाउँमा देखाइदिए नि त, मैले गर्ने काम गरी आखिर एउटै हुने, तैँले गरे पनि मैले गरे पनि, गरी खाने ठाउँ छैन शान्ति खोज्न कहाँ जाने, इमान बेच्ने बाँचिरहेछन् इमान्दारले के बेचेर खाने, पैसा पावर भएपछि लाटो पनि हुँदो रहेछ जान्ने, बाटो बाटो हुन खोजे चलन खुट्टा तान्ने, तेरो कानुन दैव जानु सम्झिँदा नि हाँसो लाग्छ तर पनि बाध्य बाछो मान्ने। कस्तो थियो हाम्रो देश कुन हालतमा पुगिसक्यो, मान्छे मात्र होइन यहाँ बुझेर कुकुरले नै भुकिसक्यो, कोही छैन देशमा युवा सबैजना खाडी बस्छन्, बाँदरहरूले चला देशमा अझ अब बाँदरहरू मात्रै बस्छन्, अझ नेताहरू भने हाँसिरहेछन् मारेर नै जनताको आयु खोसी बाँचिरहेछन्, अझै भन्दै यसको तान्यो त्यसको तान्यो अब कसको तान्ने, तै राजा मै रानी कसले दिने पानी, तै चुप मै चुप छैन रहेछ बोल्ने बानी, बोलुन् पनि कसरी तै चोर मै चोर कसले गर्ने ठुलो स्वर, गर्यो भने स्वर रहेछ यहाँ खोर जाने।
भनेको तपाईँ त कलाकार हुनुपर्ने मान्छे हो होइन?
हजुर होला
रेकर्ड गराउनु भएन ऱ्याप स्याप केही पनि बजारतिर?
होइन, पहिला मैले देशको लागि निस्क्यौँ अनि जुन देशमा सन्देश दिनुपर्ने छ यो अवस्था।
यति राम्रो कला छ, कलाकार भए पनि अझ यस्तो समसामयिक राजनीतिक घटनाक्रमसँग केन्द्रित भएर कमै मान्छेले लेख्छन्, मनोरञ्जनका लागि धेरै छन् होइन, गायक गायिकाहरू कलाकारहरू मनोरञ्जन केन्द्रित, देशको यथार्थता लेख्ने कमै छन्।
हजुर हजुर
ओके, अब जस्तो पूर्व राजा ज्ञानेन्द्र भारत किन गयो होलान् भन्ने प्रसङ्ग छ, तपाईँले कसरी हेर्नु भएको छ? उहाँ सुटुक्कै जानुभयो भन्ने सञ्चार माध्यममा खबर छ्यापछ्यापी छ, तपाईँ के भन्नुहुन्छ यसमा?
हजुर, म चाहिँ त्यति धेरै राजनीतिक विश्लेषक पनि होइन, म सिधै भनिदिन्छु राजा जिन जानुभयो भने जानुहोस्, जहिले आउनु भए पनि आउनुहोस्, तर समय अवस्था परिस्थितिले उहाँको जिम्मेवारी म को हुँ भन्ने कुरा उहाँलाई बोध गराओस्, बोध गराइसकेपछि उहाँले जिम्मेवारी समयमा लिइदिउन्, बस पुग्यो मलाई त।
या तपाईँले पूर्व राजालाई भेट्नु भएको छ?
भेटेको छैन।
भेट्न पनि पाउनु भएको छैन, जसका लागि तपाईँ सडकमा नै पनि।
अब सरी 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 एकछिन ल, जसका लागि भन्नुभयो हजुरले, म एकचोटि फेरि कन्भिन्स गरिदिन्छु, म व्यक्तिको लागि आएको होइन, म राजाको लागि आएको होइन।
तर
राजाले गर्ने भूमिका र राजाले उठाउनु पर्ने जिम्मेवारी उठाऊ है, अब समय आयो। किनकि बाउले छोराछोरीलाई हिजो घर सम्हाल भनेर छोडिदिनु भएको थियो, छोराछोरीहरू आज यस्तो घरै बेच्देलान् जस्तो, घरै फुटाइदेलान् जस्तो भयो। फेरि त्यो छोराछोरी मध्येको नि एउटा छोरा एउटा बच्चाले ए बाउ घर सम्हालिदेऊ भन्नको लागि आएको हो, सम्हाल जिम्मेवारी तिम्रो वहन गर है भन्न आएको, भेट्न आएको होइन।
अनि राज संस्था यदि फर्कियो भने राजा बन्ने त उहाँ हो नि त।
हजुर त्यही त, राजा किन बन्नेमा कुरा छ के? हजुरले चाहिँ भन्नुभयो राजा उहाँ बन्नुभयो, उहाँ राजा हुँदैमा म उहाँप्रति पागल हुने, मेरो राजा मेरो सर्वस्व भनेर उहाँप्रति भनौँ न त्यो एउटा भक्तले भगवान्प्रति भएको त्यो वाला चाहिँ होइन क्या। उहाँको जिम्मेवारी लिइदिनुहोस् न, किनकि हजुरले जिम्मेवारी नलिगे कसले लिन्छ? किनकि त हजुरलाई फाल्ने हामी होइन, हिजोको जनताले फालेका हुन्, त्यही हिजो जनताले पनि फालेको होइन, सीमित त्यो स्वार्थ पुरा गर्ने व्यक्तिले फालेका हुन्। अब समयमा यस्तो समय आइसक्यो कि जहाँ हजुरले जिम्मेवारी लिनु पर्ने अवस्था आएको छ भने देश बचाइदिनुहोस्, हामी बनाउँछौँ, किनकि हजुर नभए त हामी बनाउन सक्दैनौँ भन्नको लागि हो, जिम्मेवारीको लागि।
जस्तो बाइकी घरमा यो बाघ लिएर बस्न थालेको कति समय भयो, कतिसम्म बस्नुहुन्छ अझै?
म 2 महिना भयो।
2 महिना भयो, 60 दिन त्यसो भए।
हजुर,
अब कति बस्ने फेरि?
अब म यो फागुनको निर्वाचन फागुन 21 गते भनिएको छ र म सुरुमा आउँदाखेरि पनि फागुनको निर्वाचन हुनुभन्दा पूर्व आइदिनुहोस् होइन, चुनाव भएर फेरि त्यही व्यक्ति यो सरकारमा गयो भने हाम्रो जेनजी आन्दोलन तुइन्छ, हाम्रो मागहरू एजेन्डाहरू छुइन्छ, हजुर देश सम्हाल्नको लागि आइदिनुहोस् भन्नको लागि, आउनु परोस् भन्नको लागि, लिनु पर्यो भन्नको लागि हो।
त्योभन्दा अगाडि राजा आउनु पर्यो भन्ने होइन, आफ्नो जिम्मेवारी लिनु पर्यो भन्ने तपाईँको माग हो। तपाईँको माग सरकारसँग कि पूर्व राजासँग त्यसो भए?
यस्तो हो, ठ्याक्कै भन्दाखेरि मैले माग पनि माग भनेर राजासँग माग पनि गरे होइन क्या, उहाँलाई बोध जिम्मेवारी, हजुरको जिम्मेवारी देशलाई छ है, समयले माग्यो है भनेर उहाँलाई।
तर उहाँ त सबै दलहरू तयार नभएसम्म आउँदैन भन्नुहुन्छ।
त्यसो भए हामी जेन्जीमा छोडिदिनुहोस् न त। त्यसो भए यस्तो हो, मैले राजालाई आउनै पर्छ भनेको छैन, हजुरलाई हामी समयले मागेको छ। यस्तो राजाले एक दिन भन्नुभएको थियो, यदि म जिम्मेवारी लिन तयार छु, यदि जनताले चाहन्छन् भने भन्नुभएको थियो, अनि जनतामा म पनि पर्छु, त्यसो मैले चाहन्छु है भन्नको लागि रोडमा आएको हो।
तपाईँ एकजना दुईजना अथवा हजारजनाले 10-12 लाख अथवा केही समूहले चाहँदैमा त भएन, सबै नेपाली जनताले जुन दिनसम्म स्वीकार्दैनन्।
हजुर हो, सुरुवात फेरि गर्नु पर्यो नि त हजुर, सुरुवात पनि गर्नु पर्यो नि त। चाहन्छु भने घरमा बसेर भएन, म रोडमा आएको हुँ। र राजाले जिम्मेवारी लिगुन् नलिगुन् त्यो उहाँलाई छोडिदिन्छु, तर हामीले पनि जिम्मेवारी लिन पर्ने अवस्था आएको छ है भनेर बोध गराउनु मात्र आएको हो।
जस्तो 2 महिना भयो तपाईँ माइतीघर मण्डलामा बसेको होइन, यो बिचमा सरकार सम्बद्ध कुनै व्यक्तिहरू त्यहाँ भेट्न या तपाईँलाई वार्ताका लागि बोलाउने काम भयो कि भएन सरकारका तर्फबाट?
हजुर
अहिलेको अन्तरिम सरकार जो जेनजी विद्रोहपछि अझ भनौँ रगतले लतपतिएको कुर्सीमा बसेको अहिलेको सरकार, 76 जनाको बलिदानीपछि बनेको सरकार, नागरिकको सरकार पनि भनिएको छ भन्दा लागि, तर तपाईँ पनि यही देशको नागरिक हो, मुद्दा जेसुकै होस् त्यो फरक पाटो भयो, तपाईँलाई भेट्न आए कि आएनन्?
हजुर हजुर हजुर।
तपाईँलाई वार्ताका लागि बोलाएनन् होइन यो बिचमा?
मलाई यो बिचमा वार्ताको लागि उहाँहरूले बोलाउनु भएन, एक अर्को बोलाउनु भएको भए म जाने पनि थिइनँ। किन भन्दाखेरि यो व्यवस्था हिजो लडाइँ गर्दाखेरि जेन्जीहरूले लडाइँ मात्र गरे छोडिदिए, तर हाम्रो मुद्दा के मेन अब के हुनुपर्छ भने यो व्यवस्थाले गर्दाखेरि हामीले यो भविष्य बनाउन सक्दैनौँ, व्यवस्था बदल्नुपर्छ।
किन नजाने?
अनि म व्यवस्था नै बदल्नेमा छु भने राजामा आउँदैमा व्यवस्था बदलिने त होइन, फेरि नीति नियम हामीले नै बदल्ने हो भने चाहिँ म आफै व्यवस्था बदल्नुपर्छ भने मान्छे यही व्यवस्थाले बनाएको अन्तरिम सरकारलाई म कसरी एक्सपेक्टेसन राख्न सक्छु मलाई भेटोस् भनेर? म त व्यवस्था बदल्न चाहने मान्छे हो होइन। मैले बनाएको व्यवस्थामा राजा अटाउनुहुन्छ होला नि त भोलि, हामीले सरी है, हामी जेन्जीहरूले बनाएको व्यवस्थामा
अनि तपाईँले चाहेको व्यवस्था कस्तो हो त्यसो भए?
नयाँ व्यवस्था, एकदमै नयाँ समय अवस्था र परिस्थितिले चाहेको त्यो व्यवस्था त भोलि लागू भएपछि थाहा हुन्छ नि।
नयाँ भनेको त्यो व्यवस्था कस्तो हुन्छ?
अहिले हजुरलाई एकैछिन कसरी भनौँ, हामीले बनाएको व्यवस्थामा देश बचाउनको लागि राजा अट्नुहुन्छ भने देश बनाउनु त तपाईँ हामीले नै हो क्या। पहिला राजाभन्दा पनि माथि कहाँ जान्छ भने हामीले।
भनेको तपाईँले चाहेको व्यवस्था संवैधानिक राजसंस्था होइन, भनेको राष्ट्रपतिको ठाउँमा राजा अभिभावकीय रूपमा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो,
हजुर हजुर, त्यो सबै नै त्यो सब म व्यक्तिगतै होइन भनिदिन्छु। किन भन्दाखेरि म छ पनि भन्दिनँ, छैन पनि भन्दिनँ, किनकि अवस्था र परिस्थितिले भोलि हामीलाई कुन मोडमा लान्छ थाहा हुँदैन।
प्रत्यक्षको पक्षमा हुनुहुन्न होइन तपाईँ?
मैले आज भन्दैमा फेरि भोलि यसो भनेको थिएँ तैँले गर्न सकिनस् भन्ने हुन्छ होइन। तर यस्तो नीति र नियम देशलाई खाँचो छ।
ल यसलाई अहिले छोडौँ, यो भोलि समीक्षाको विषय भन्नुभयो होइन, छलफल गर्दै जाँदा सबैले ठिक छ भन्यो भने प्रत्यक्ष कार्यकारी राख्ने, नत्र फरक विकल्प खोज्ने होला।
हजुर खोज्नुपर्छ। हजुर
तर त्योभन्दा पछाडि तपाईँले प्रदेश खारेज त तपाईँ स्पष्ट हुनुहुन्छ, प्रदेश खारेजमा, धर्मनिरपेक्षता खारेजमा पनि तपाईँहरू प्रष्ट हुनुहुन्छ।
हजुर हजुर हजुर।
समावेशिता समानुपातिकमा यहाँहरूको धारणा के हो?
त्यो पनि
जेनजी एयरलाइन्स फर मोनार्कीको धारणा समानुपातिक समावेशितामा।
म यही जेनजी मोनार्कीको पनि केही त होइन हजुर, होइन त्यो आस्था राख्ने भएर हजुरले जोडिदिनु भएको होला होइन।
हो, तपाईँ राजावादी हो नि त, त्यो भएर।
म कुनै व्यक्तिमा जोडिएको छैन। अनि के हुन्छ भने भोलिको समयमा हामी सबैले यतिखेर यस्तो अवस्थामा छौँ, जेन्जीहरू भित्री मेन जेन्जीहरू यस्तो अवस्थामा छौँ कि देशलाई वास्तवमा कस्तो नीति नियम चाहिएको छ, कस्तो खाँचो परेको छ, कुनै पनि व्यक्तिलाई नहटाउने, कुनै पनि व्यक्तिलाई नरुवाउने, कुनै पनि व्यक्तिलाई नसमेटिकन सबैलाई समेट्न सक्ने देशले खोजेको, माटोले खोजेको, हाम्रो यो दैविक शक्तिले खोजेको हरेक नीति नियम बनाउनको लागि हाम्रा साथीहरू लागि परेका छन्। त्यो समय आउँछ, त्यतिखेर नै थाहा हुन्छ है। त्यो चाहिँ फेरि मैले अहिले यतिखेर भन्न सक्दिनँ, किनकि हामी नयाँ व्यवस्था बदल्नको लागि तयार छौँ। त्यो व्यवस्था भोलिको दिनमा आउँछ अगाडि, तर त्यहाँ के के पर्छ भन्ने कुरा म अहिले भन्न सक्दिनँ।
अनि तपाईँहरूले सङ्घीयता नै खारेज गरिसके पछाडि त होइन, सङ्घीयता नै खारेज गरिसके पछाडि त उत्पीडित वर्ग समुदायका अधिकार पनि कटौती हुने भयो नि त।
यस्तो हो, संहिता राजाले बनाउँदाखेरि हरेक टुक्रा टुक्रालाई एक बनाइदिनु भयो। आज फेरि हामी कहाँ फर्क्यौँ है, फेरि टुक्रा टुक्रा बनाउन गयौँ क्या। अनि उनीहरूले छेडी के अरे सीमित वर्गहरूको छोटो सोच भयो क्या, यति सीमा मेरो हो, यति अधिकार हामीलाई चाहिन्छ भनेर छोटो सोच भयो क्या उनीहरूको। वास्तवमा यो सिङ्गो देश मेरो हो भन्ने चाहिँ म छु होइन, हामी छौँ, केही अझै छन् लडिरहेका छन्। सिङ्गो देश हामी हो, हामी सिङ्गो पहिला देश पहिला नेपाली बनाऊ, त्यसपछि बनाउला नि तपाईँको भन्ने।
विकेन्द्रीकरणको विपक्षमा हो यहाँहरू।
हजुर, अनि देश त नेपाली हौँ भनौँ न पहिला, म यो तराईको हो, म पहाडको हो, म यो क्षेत्रको हो भन्नुभन्दा।
तपाईँहरू देश बनाउने पनि भन्नुहुन्छ, देश बनाउने भन्दै गर्दा हाम्रो शासकीय स्वरूप यो हो होइन, हाम्रो निर्वाचन प्रणाली यो हो, अथवा हाम्रो उत्पीडित वर्ग समुदायको हकमा हाम्रा एजेन्डाहरू यी हुन्, पूर्वाधार विकासमा हाम्रा योजनाहरू यी हुन् त पनि त भन्न सक्नु पर्यो।
हो, त्यसको चाहिँ समय आउँछ। यो चाहिँ म केही समयपछि हाम्रो कार्यक्रम हुँदैछ, त्यो कार्यक्रम पछि सार्वजनिक भएको छैन, सार्वजनिक हुन्छ त्यसपछि भन्ने छु त्यो चाहिँ।
सार्वजनिक गर्नुहुन्छ। ओके, त्यसको प्रतीक्षा गरौँ होइन।
हजुर, त्यसको चाहिँ
ओके, अब थोरै प्रसङ्ग जोडौँ तपाईँको व्यक्तिगत पृष्ठभूमिलाई म अलिकति केलाउँ होइन।
हजुर
कसरी सुरु भयो यो समाज बदल्ने यात्रा, अझ भनौँ देश नै बदल्ने यात्रा कहाँबाट सुरु भयो?
हजुर हजुर
तपाईँ भन्नका लागि औपचारिक के अरे अनौपचारिक कुराकानीमा मलाई म एउटा छोरी मान्छे मात्र नभई बुहारी पनि हुँ, कसैको घरको, कसैको श्रीमती हुँ होइन, अथवा अझ बच्चाको आमा हुँ भनेर पनि मलाई सुनाउनु भएको थियो।
हजुर हजुर
जस्तो एउटा घरको बुहारी मान्छेलाई होइन जिम्मेवारी, घरको जिम्मेवारी छुट्टै हुन्छ होइन एकातिर, अझ फेरि बालबच्चा भए पछाडि त्यो जिम्मेवारी अझ थपिन्छ आफैमा।
हजुर
यी सबै जिम्मेवारीलाई पन्छाएर एउटा समाज बदल्ने, देश बदल्ने बाटो अथवा यात्रा गर्दा आउने कठिनाइहरू, चुनौतीहरू, सहज असहजता के छन्, कसरी लिनु भएको छ? अलिकति भोगाइ सुनौँ तपाईँको।
हजुर हजुर। सहज र असहजतालाई दोस्रो स्टेपमा राखेर मैले सुरुवात किन गरेँ भन्नेलाई पहिला म प्रश्न प्राथमिकता दिन्छु। देशको अवस्थालाई बच्चैदेखि मैले निहाल्ने मान्छे हुँ। हिजोको दिनमा छोरा र छोरीमा विभेद हुँदाखेरि भाइ र ममा पनि विभेद भएको थियो। उसलाई स्कुल पढाएर, बोर्डिङ पढाएर मलाई स्कुल पढाइएको थियो। भाइहरू हिँड्दाखेरि स्वतन्त्र भएर हिँड्थ्यो भने मलाई सीमामा बाँधिएको थियो। छोरी मान्छे भएर रातिको समयमा किन जाने किन हिँड्ने यहाँ आउँ, त्यो सबैले भोग्नुपर्ने थियो। विवाह गर्ने बेलामा पनि छोरीको भाग्य हो, गर्नुपर्छ, हाम्रो कर्म यस्तै हो भनेर विवाह गराइएको थियो। विवाह गरिसकेपछि पनि बुहारी भनेको यस्तो हुनुपर्छ, सीमामा बाँधिएको थियो। श्रीमती यस्तो हुनुपर्छ, श्रीमानको सीमा थियो। नन्द अमाजु देउरानी जेठानीको पनि एक्सपेक्टेसन थियो। भनेपछि हिजो बाबुआमाको एक्सपेक्टेसन पुरा गर्नुपर्ने, विवाह गरेपछि श्रीमानको गर्नुपर्ने, सासु ससुराको गर्नुपर्ने, नन्द अमाजुको गर्नुपर्ने। अनि हामी त यतिमा अल्झिरह्यौँ। अनि यहाँबाट बाहिर निस्किनु पर्यो भने सबैलाई रिझाइ भ्याएर, सबैलाई खुसी पारी भ्याएर, सबैलाई विश्वास दिलाइ भ्याएर निस्किनु पर्ने। अनि मर्ने बेला हरियो काँक्रो त्यस्तो के मर्ने बेलामा सबैलाई विश्वास दिलाउन जिन्दगी जान्छ नि त हाम्रो बाबुआमालाई विश्वास दिलाउनका लागि।
अझै नारीहरू स्वतन्त्र हुन सकेका छैनन् त्यसो भए,
हजुर हजुर सुन्नुहोस् है। अनि जस्तै अब हो सीमा भन्दाखेरि हाम्रो कर्तव्य र हाम्रो जिम्मेवारी, हाम्रो भूमिकाले हामी अल्झिरह्यौँ क्या।
काहीँ न कतै बन्धनमा छन्।
अनि अल्झिरहँदाखेरि मैले चाहिँ हिजोदेखि आजसम्म परिवारसँग फाइट गरेँ, तर म गलत रहेछु क्या। परिवारसँग फाइट किन गरेँ? म बुवासँग फाइट गर्छु, मम्मीसँग फाइट गर्छु, सासु ससुरासँग म यस्तो उस्तो किन नहुने भन्छु, नन्द माउजूलाई भन्छु, श्रीमानलाई भन्छु, तेरो र मेरो जिन्दगी किन फरक, त त्यसरी यसरी हिँड्न पाउने म नपाउने भन्छु। तर वास्तवमा मैले जब बुझेँ म गलत रहेछु क्या। म लड्ने भनेको व्यक्तिसँग होइन रहेछ, म नीति नियमसँग लड्नुपर्ने रहेछ। सरकारको के अरे सरकारले महिलाहरूलाई जति अधिकार दिएको छ त्यहाँ लड्नुपर्ने रहेछ क्या। अर्थात् मेरो बाउले हिजो घरबाट ननिस्की किन भनेका रहेछन् भन्ने कुरा मैले किन बुझेँ भने त्यो समयमा त एउटा पुरुष नीति सरकारको नीति नियमै बलियो रहेनछ क्या। घरबाट बाहिर निस्केपछि बलात्कार भइदियो भने, मारिदियो भने, काट्यो भने, अर्को यो क्षेत्रमा नाचगान क्षेत्रमा हजुरले कलाकार भन्नुभयो, यो कलाकारिता क्षेत्रमा यो चाहिँ इन्ट्रेस्ट राख्ने, यो क्षेत्रमा जान्छु नि बुबा भन्दाखेरि जान नदिने। किन भन्दाखेरि यो क्षेत्रमा नारीहरू युज हुँदा रहेछन्, पुरुषहरू युज गर्दा रहेछन्। अनि भनेपछि देशको अवस्था नै त्यो बुहारी गरेर अर्का घर जानुपर्ने, अर्का घर अर्का रिजाउनु पर्ने, त्यहाँमाथि म जागिरी थिइनँ। अनि म जागिरी नभएपछि श्रीमानको जागिरमा भर पर्नुपर्ने, अनि उसको कमाइ खाने, अनि म उसलाई च्यालेन्ज गर्ने, म सासु ससुराको कमाइ खाने, सासु ससुरालाई च्यालेन्ज गर्ने। वास्तवमा अवस्था पो गलत रहेछ क्या। यदि एउटा नारीले 21 वर्षसम्म बिहा गर्न पाउँदैन भनेर सरकारले नियम लिएर आयो, तर यो सरकारले 21 वर्षसम्म के गर्ने भनेर नियमै लिएर आइदिएन क्या। 21 वर्षमा यो गर्ने भनेर नियम ल्याइदिएको भए म नि गर्थेँ नि त। अनि बाबुआमा बाध्य हुन्थे, सरकारले त छोरी मान्छेले यो गर्नै पर्छ भने यसलाई बिहा गराउनु हुन्न है भने। मलाई किन 18 वर्ष 19 वर्षमा बिहा गरिदियो त? किनकि सरकारलाई मतलब छैन। सरकारले नीति नियम बनाइदियो, 21 वर्षसम्म बिहा गर्न नपाउने नीति बनाइदियो, तर 21 वर्षसम्म के गर्ने नियमै बनाइदिएन। कास सरकारले 21 वर्षमा यो गर्ने अनि खुट्टामा उभिने, त्यसरी मात्र जागिर बिहा गर्ने भनिदिएको भए म 21 वर्षसम्म बिहा गर्थिनँ, सरकारले बाध्य हुन्थ्यो बाबुआमा एक त। अनि 21 वर्षमा जागिर खाने अवस्था सिर्जना गरिदिन्थ्यो भने म विवाहित भइसकेपछि पनि म श्रीमानमा डिपेन्ड हुनु पर्थेन, सासूहरूसँग डिपेन्ड हुनु पर्थेन, म आफ्नो तरिकाले हिँड्न पाउँथेँ, आफ्नो तरिकाले खान पाउँथेँ, अनि उनीहरूले मलाई भन्ने बाटै हुन्थेन क्या। वास्तवमा देशको अवस्थाले हामी महिलाहरूलाई कुनै पनि अवस्था सिर्जना के अरे सजिलै छैन क्या। बाबुआमाको कमाइ खानुपर्ने, पछि श्रीमानको खानुपर्ने, यदि केही गर्छु भन्यो भने बाहिरको वातावरण खराब छ, यी नेताहरू खराब छन्, यिनीहरूले हामीलाई प्रयोग गरिदिने अवस्था नै गलत रहेछ। त्यसपछि होइन, यो अवस्था नबदलेसम्म हामीलाई हेर्ने नजर बदलिँदैन, हामीलाई गर्ने व्यवहार बदलिँदैन केटी। त्यसैले तँ जसरी बाँचिस् बाँचिस्, अबको नारीहरूलाई चाहिँ तँलाई जुन नजरले हेरे खाने समाजले त्यो नजरले नहेरुन् भन्नको लागि एक म सरकार राजनीतिमा जानै पर्ने रहेछ भन्ने लाग्यो अवस्था बदल्नको लागि। एक अर्को यो देशमा जन्मिसकेपछि साँच्चीको देशको प्रेम हुँदो रहेछ। हेर्नुहोस्, बच्चैदेखि मेरो देश मेरो देश भन्ने मान्छेलाई अनि यो राजनीतिक अवस्थामा यो नेताहरूको क्षणिक स्वार्थ पुरा गर्ने, मेरा दाजुभाइहरू विदेशमा बेचिनुपर्ने, मेरा दिदीबहिनी विदेशमा बेचिनुपर्ने, म गरिब देखेपछि नै रुन्छु क्या। म हरेकचोटि म कस्तो लाग्छ कि मैले अरू कुनै मान्छेलाई मभन्दा कमजोर मान्छे देखेँ भने मलाई रुनु मन लाग्छ क्या, तर यो मन नेताहरूमा देखिनँ क्या। अनि त्यसैले देशको प्रेम, जनताको प्रेम एक, त्यसले गर्दा राजनीतिमा जानु पर्यो। अर्को नारीको अवस्थालाई बदल्न राजनीतिमा जानै पर्ने रहेछ जस्तो लाग्यो। अनि मैले निर्णय गरेको हुँ, आएको हुँ।
कति वर्ष भयो यो दौडान?
यो जब विवाह गरिसकेपछि 2-3 वर्ष मैले विवाहको जिन्दगीलाई अनुभव गरेँ।
कति वर्ष भयो बिहे गरेको?
8 वर्ष भइसक्यो।
8 वर्ष।
हजुर, 19 वर्षमा बिहा गरेको, 27 वर्ष भयो अहिले, 28 वर्ष।
विवाह पनि छिट्टै भयो नि त्यसो भए।
हजुर। अनि त्यसपछि त्यही दौरान जीवनको उतार चढावले नै मलाई चाहिँ महसुस गरायो, म परिवारसँग लड्ने होइन रहेछ, म बाबुआमासँग लड्ने होइन रहेछ। बाबुआमाले पनि देशको अवस्थालाई हेरेर मलाई कन्ट्रोल गर्नुभएको रहेछ, अनि श्रीमानले पनि मेरो अवस्थालाई देखेर, परिवारले पनि मेरो अवस्थालाई देखेर।
के गर्नुहुन्छ श्रीमानले? बाबु कति वर्षको हुनुभयो?
बाबु 5 वर्षको भयो, श्रीमान विदेशमा हुनुहुन्छ, यतिखेर शान्ति सेनामा जानुभएको छ। हजुर। अनि हजुर, त्यसैले म कसैलाई दोष दिन्न, म देशको अवस्थालाई नबदलेसम्म हाम्रो अवस्था बदलिन्न भनेर हिँडेको नारी हुँ भन्न चाहेँ।
नेपाली सेना हो त्यसो भए। के कस्तो हुन्छ अरे सुन्नुपर्ने समाजबाट, परिवारबाट यसरी हिँड्दै गर्दा होइन, म समाज बदल्छु अथवा देश बदल्छु, मेरो देश परिवारभन्दा माथि। तपाईँले अहिले जुन यात्रा गरिरहनु भएको छ, जुन कार्यमा अथवा जुन अभियानमा तपाईँ हिँडिराख्नु भएको छ, त्यो त परिवार छोडेरै भएको छ होइन?
हजुर।
परिवार समाजलाई एक ठाउँमा राखेर अर्को यात्रा गर्दै गर्दा जस्तो के कस्ता आउँदो रहेछन् होइन, सुन्नुपर्ने हुन्छ नि, कतिपयका वचन सुन्नुपर्ने हुन्छ, कतिपयका धम्की सुन्नुपर्ने हुन्छ होला, घरबाटै पनि समाजबाट पनि। अझ छोरी मान्छे भएपछि तपाईँले भनिसक्नु भयो होइन, केही सुन्नु भएको छ त्यस्तो आफ्नो परिवारबाट, श्रीमानबाट?
उनीहरूमा माइती र परिवार भनेको, मेरो माइती र मेरो परिवार भनेको हर कोहीको माइती हुन्छ, हर कोहीको परिवार हुन्छ। त्यो दिदीबहिनीहरूले फिल गरिरहेका छन् यतिखेर। सबैभन्दा पहिला माइतीलाई के हुन्छ भने जहाँ छोरीलाई विवाह गरेर दिएको छ त्यहाँ छोरीले जिम्मेवारी पुरा गरोस्, त्यो घर गएर खाइदियोस्, हाम्रो इज्जत धानिदियोस् भन्ने हुन्छ एक। अनि अर्को जुन परिवारमा हामी गइएको छ यसले मेरो बाबाआमालाई रिझाओस्, मेरो नन्द मेरो दिदीबहिनी रिझाओस्, यसले मलाई पनि रिझाओस्, यसको भूमिका निर्वाह गर्दैछ भने हर कोहीलाई उनीहरूको एक्सपेक्टेसन हामीमाथि हुन्छ, एउटा नारीमाथि हुन्छ। जब मैले त्यो एक्सपेक्टेसन पुरा गर्दिनँ, केही समय त गरेँ, अब म सक्दिनँ है भनेर निस्केँ, केही न केही मानिसहरूमा के त्यो प्रश्न, उनीहरूमा प्रश्न भन्दा के भनौँ, तैँले यो गर्नुपर्ने हो तर किन गरिनस् भनेर भन्नेहरू चाहिँ छन् है। तर किन गरिनँ भनेर मैले जवाफ दिनको लागि सङ्घर्ष गर्दैछु। अहिलेसम्म पनि म माथि प्रश्न छ, के गरे, किन नगरे, कस्तो हो, के हो, किनकि उनीहरूले त मलाई त यो गर है भनेर तोकिदिएका छन् नि त। उनीहरूले तोकेको सीमालाई चिरेर निस्केको मान्छे हुँ म त, सीमामा रमाउँदिनँ भनेर निस्केको मान्छे हुँ। र अहिले नै उनीहरूलाई मैले जवाफ दिन सकेको छैन म किन निस्केको हुँ भन्ने कुरा, र म किन निस्किया भन्ने कुरा भोलि सङ्घर्ष गर्दै गएपछि सफल भइसकेपछि जवाफ दिन्छु। तर यो सङ्घर्ष गर्दै गर्दाको चरणमा चाहिँ साँच्चीकै उनीहरूमा चाहिँ कठिनाइ चाहिँ हुँदो रहेछ।
धेरै कठिनाइहरू छन्,
किनकि जसको जुन एक्सपेक्टेसनले मलाई विवाह गरे मेरो श्रीमानले, जुन बुहारी भनेको यस्तो हुनुपर्छ भनेर सोचे सासु ससुराले, नन्द आमाजुले, मेरो माइतीले, त्यो त मैले पुरा गर्न सकिनँ नि त।
कहिलेकाहीँ यो छोडिदिउँ खालि भन्ने लाग्दैन?
त्यस्तो लाग्दैन। किन लाग्दैन भन्दाखेरि एउटा नारी भनेको धरती हो क्या, वास्तवमा साँच्चीकै भन्नुपर्दाखेरि धरती भनेको अरूको भार उठाउने हो क्या। मैले त मेरो माइतीको भार उठाउनलाई त विवाह गरिदिएको नि, म आफ्नो खुसीले हिँड्न सक्थेँ नि त, तर होइन, मैले मेरो बाबुआमाको लागि, इज्जतको लागि र छोरीको कर्मको लागि विवाह गर्नुपर्छ, गरेँ। सासु ससुराको जिम्मेवारी उठाउनुपर्छ, उठाएँ। तर मैले केवल माइती र घरको मात्र जिम्मेवारी उठाउँदिनँ र म देशको पनि उठाउँछु भन्दाखेरि म गलत कहाँनिर भएँ? अनि मैले त त्याग्नु पर्ने थियो, मैले छोड्नु नै पर्ने थियो केही न समयको लागि। भने चाहिँ उहाँहरूले चाहिँ उहाँहरू मात्र जिम्मेवारी उठा भन्नुभयो, म मात्र उठाउँदिनँ है भनेको हुँ।
भनेको
दुईपट्टि सुन्नुहोस्, दुईपट्टि नै उठाउँछु भनेको हो। म त्यसो मलाई गाह्रो चाहिँ छैन, म त्याग्दिउँ छोडिदिउँ जस्तो त लाग्दैन, किनकि यति मात्र चाहिँ उठाउँदिनँ, यो पनि उठाउँछु भनेको हो, म गलत छैन। मलाई
तपाईँका लागि त्यसो भए विवाह आवश्यकता नभई बाध्यता भयो होइन?
एउटा छोरीको लागि हो डाइरेक्ट भन्दाखेरि, यदि सबै छोरीलाई चाहिँ होइन फेरि होइन, किन कतिपय छोरीहरू सानै उमेरमा बाबुआमाले नजान्दा नि गएको हुन्छन्, कतिपय छोरीहरू के अरे विवाह गरिसकेपछि यही नै संसार रहेछ, जिन्दगी रहेछ भन्छन् भने कति म र म जस्ता नारीहरूलाई, कतिपय नारीहरूलाई चाहिँ धेरैजसो दिदीबहिनीहरूलाई भाग्यको दोष दिएर छोरीको कर्म हो यस्तै हो भनेर होइन, देशको अवस्था पनि यस्तै छ, कि त खाडी जानुपर्ने, कि त शरीर बेच्नुपर्ने, कि त कुनै व्यक्तिसँग के अरे सम्झौता गर्नुपर्ने अवस्था छ। अनि त्यसले गर्दा चाहिँ होइन बरु गर भनेर देशको अवस्थाको कारणले गर्दा पनि विवाह गर भनिदिनुहुन्छ भने कतिपय नारीहरूको लागि चाहिँ दुर्भाग्य नै हुन्छ, किनकि छोरीको भाग्य नै विवाह गर्ने त हो नि भनेर गरेको धेरै देखेको छु।
भनेको तपाईँले ब्याचलर पनि क्लियर गर्नुभएको छ होइन?
हजुर
यसो कतै जागिर सागिरको दौडानमा तपाईँ जानु भएन होइन, दौडिनु भएन, त्यसरी लाग्नु भएन त्यतातिर?
हजुर हजुर। मैले चाहेको भए म आफ्नै व्यक्तिगत जिन्दगीमा घाँस बाँस कपासको लागि म जाई खानु पर्दैन थियो। अनि मेरो उद्देश्य भनेको पेट भर्नु होइन, मेरो उद्देश्य भनेको गरगहना लाउनु होइन, मेरो उद्देश्य भनेको गाडी चढेर हिँड्नु होइन। यदि त्यति भइदिएको म जागिर खान्थेँ। तर मेरो उद्देश्य भनेको मैले मलाई जब बुझेँ र मैले मलाई जब व्यक्तिहरूबाट अपहेलना भएको, नारी भएको कारणले गर्दा अपहेलना भएको भएँ, त्यसपछि मेरो उद्देश्य कहाँ पुग्यो भने तिमी जस्तो छौ म पनि त्यस्तै छु, तर तिमी पुरुष भएको कारणले तिमी सम्मान पाइरहेछौ। ससुराली गएको छ होइन, श्रीमान त पुरा रक्सी खानुहुन्छ ज्वाइँ साहब सोधिदिने, अनि के खानुहुन्छ ज्वाइँ साहब सोधिदिने, उठाएको थाल उठाएर लगेर मारिदिने। अहिलेसम्म अलिक कोही समाजहरू सबैलाई उठाए, अनि जब बुहारी गएको छ उठाइरहेछ, माझिरहेछ, गरिरहेछ, तर जब गरेको छैन किन नगरे भन्दाखेरि यो विभेद देख्दाखेरि चाहिँ मैले चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरो पेट होइन रहेछ, मेरो लागि सबैभन्दा ठुलो कुरा यो गरगहना होइन रहेछ, मेरो लागि ठुलो कुरा गाडी होइन रहेछ, मेरो लागि सम्मान रहेछ क्या। सम्मान मैले किन पाइनँ भन्दा म बुहारी भएको कारणले पाइनँ। म सम्मान मैले किन पाइनँ भन्दाखेरि म कसैको भाउजू भएको भएर पाइनँ, कसैको देउरानी भएको भएर पाइनँ, कसैको श्रीमती भएको भएर पाइनँ, किनकि त्यो भूमिकालाई हामीलाई बाँध्दो रहेछ क्या। त्यसैले सम्मान कहाँ पाइन्छ भन्दाखेरि जहाँ आवश्यकता छ, जहाँ जसलाई मेरो विचारको आवश्यकता छ, मेरो सोचको आवश्यकता छ, त्यहाँ गएर यदि मैले गरिदिएँ भने म भगवान् हुन्छु, मेरो मूल्य त्यहाँ हुन्छ भन्नको लागि चाहिँ मैले निस्केँ है।
जस्तो
सुन्नुहोस् है, अब जसरी म यहाँ आएँ नि, धेरै बुबा आमाले, धेरै दिदीबहिनीले र धेरै व्यक्तिले कसम ढाँटेको होइन, आँखाबाट आँसु झारेर हात जोडेर मैले तिमीलाई भगवान्सँग प्रार्थना गरेको छु नानी, यसरी अघि बढ्नु भने क्या हो, त्यसको लागि म घर छोडेको हो भन्ने खोजेको। मैले हजुरले भन्नुभयो जागिर खान सक्नुहुन्थ्यो भने नि त, मलाई मेरो शरीरको लागि हुन्थ्यो भने म जागिर खान्थेँ, तर मेरो आत्मसम्मानको लागि हो के।
अहिले घरकोले के भन्नुहुन्छ
के भन्नुहुन्छ भन्ने कुरा मलाई चासो पनि छैन एक त, किनकि म भोलि गएर जवाफ दिन सकौँ, म किन हिँडेको सफल भएर जवाफ दिन सकौँ भन्ने कुरामा मात्रै म केन्द्रित छु।
सफल भएर होइन?
अहिले उहाँले के भन्नुहुन्छ, कसो गर्नुहुन्छ, यो चिजमा म लागेको छैन, किनकि म यतिखेर आफूले आफूलाई समय दिइरहेको छु क्या।
अन्तमा एउटा प्रसङ्ग, यसरी देश बनाउने लाइनमा हुनुहुन्छ, देश बनाउने यात्रा गरिरहनु भएको छ होइन, थुप्रै कठिनाइहरूलाई झेल्दै, अझ एउटा छोरी मान्छे, अझ हाम्रो समाजको दुर्गमतिर त छोरी भनेको त चुलो चौकोमा सीमित राख्ने कुनै बेलाको नेपाली समाज होइन, प्रीतिसत्तात्मक चेतनाबाट मानसिकताबाट गुज्रिएको हाम्रो समाज यद्यपि अहिले केही रूपमा अलि माथि उठे पनि अझै छोराछोरी बीच जुन किसिमको विभेद अझै पनि छ होइन, कहीँ न कतै तपाईँले पनि भनिसक्नुभयो।
सीमित हजुर सोच भएको चेतना हजुर अहिले विभेद छ हजुर हजुर हजुर
तर यसरी त्योबाट मुक्त भएर, त्योबाट माथि उठेर, त्यो पर्खाललाई भत्काएर एउटा समाज बदल्ने, देश नै रूपान्तरण गर्ने, देश नै बनाउने यात्रामा हिँड्दै गर्दा तर एउटा कुरा नि अहिले तपाईँहरूलाई गर्ने प्रश्न, विशेष गरी राजा चाहियो भन्नेहरूलाई गर्ने प्रश्न सबैले, एउटा वंशमा जन्मेकै आधारमा, बुवा राजा भएकै आधारमा छोरा पनि राजा हुने अथवा त्यो छोरा मरिसके पछाडि अब त्यसपछि उसको छोरा राजा हुने, निरन्तर बुवा राजा भएकै कारण छोरा राजा बन्ने उसको क्षमता होस् कि नहोस् क्या होइन, ऊ जस्तो सुकै होस्, यसलाई चाहिँ कसरी लिनुहुन्छ क्या तपाईँले?
एकदमै ठ्याक्कै तपाईँले भन्दाखेरि हो जस्तै लाग्छ क्या। म
वंशीय वंशवाद भयो,
एउटा नागरिकको हिसाबले मात्र सोच्ने हो भने क्या हजुर हजुर
वंशजका आधारमा राज्य प्रमुख बन्ने, राष्ट्रको प्रमुख बन्ने।
त्यही त म आफैलाई अचम्म लाग्छ क्या, एउटा राजालाई नै देशको प्रेम गर्नुपर्छ भन्दाखेरि म आफैलाई अप्ठ्यारो लाग्छ क्या, किनकि त्यो राजाले गर्ने प्रेम त एउटा नागरिकले पनि गर्न सक्छ नि त देशलाई, त्यो म किन गर्न सक्दिनँ? एक ताक त मलाई साँच्चैको त्यस्तो लाग्छ क्या। अनि जब म देशको अवस्थालाई हेर्छु, यी नेताहरूलाई हेर्छु, त्यसपछि चाहिँ होइन, वास्तवमा हजुर राजा हुनुहुन्छ, म एउटा सर्वसाधारण भएँ, हजुरको कोखबाट जन्मिएको सन्तानलाई र मेरो कोखबाट जन्मिएको सन्तानलाई हजुरलाई पाठ पढाउँदाखेरि हाम्रो पुर्खाले यस्तो गरेर आर्जेको देश भनेर पढाइन्छ, तर हाम्रो सन्तानलाई चाहिँ राजाले पुर्खेको देश भनिन्छ भने चाहिँ अलिकति भए पनि बच्चाको साइकोलोजी बुझ्ने हो भने क्या, एउटा बच्चालाई कति इफेक्ट पर्छ क्या, मेरो पुर्खाले बनाएको देश भन्दाखेरि र हाम्रो राजाले बनाएको देश भन्दाखेरि आकाश पाताल फरक छ क्या। एउटा बच्चालाई बच्चैदेखि ट्रेनिङ दिएर इतिहास पढाइयो भने, जिम्मेवारी बोध गराइयो भने, यो त मेरो बाबुले बनाएको देश, मेरो सम्पत्ति रहेछ भन्नु र योले चाहिँ राजाले बनाएको देश भन्नुमा डिफ्रेन्स छ क्या। अलिकति त्यो हिसाबले चाहिँ मैले राजा भनेको हुँ है। तर म भन्ने पनि थिइनँ होला के। यदि यो नेताहरूको यो देशै खाइदिने, सम्झौता गरिदिने, विदेशी डलरमा सङ्घ संस्था लिएर आएर यहाँ स्थापना गरिदिने, धर्म नै बेचिदिने, मान्छे मारिदिने, बलात्कार गरिदिने, जनतालाई नेपाल विदेश बेचिदिने, यस्तो हरकत नदेखेको भए म भन्थिनँ। उनीहरूले नै बाध्य बनाइदिए क्या मलाई। साँच्चै हजुरले भनेको कुरा ठिक हो, एउटा व्यक्तिले नै देश हाँक्नुपर्छ, एउटा व्यक्ति नै के अरे वंशीय आधारमा राजा बन्नुपर्छ, एउटा छोटो सोच हो क्या। वास्तवमा राजा पनि त एउटा व्यक्ति हो नि, वास्तवमा राजा राजा भएर जन्मिया होइन नि, पहिला एउटा धरतीको एउटा मान्छे भएर जन्मिया हो क्या। राजा पनि त मान्छे हो। अनि एउटा मान्छेले चाहिँ देशको प्रेम गर्न सक्ने, हामीले गर्न नसक्ने, ऊ पनि मान्छे हामी पनि मान्छे। तर किन राजा भन्नु पर्यो भन्दा यही नेताको कारणले गर्दा। एउटा मान्छेलाई मैले अस्ति भने, एउटा मान्छेलाई त राजा बनाइ भनेर घोडामा राखिदिँदाखेरि एउटा मान्छे राजा बनेन क्या, किनकि राजा बन्नको लागि राम नै चाहिन्छ क्या है। राम भनेको सत्यलाई साथ दिने हो, सत्यलाई साथ कसले दिन्छ भन्दाखेरि मलाई भगवान्ले पनि दिनुहुन्छ के अरे राजाले पनि दिनुहुन्छ जस्तो लाग्यो क्या। यिनीहरूले दिँदैनन्, यिनीहरू सत्यलाई बदल्छन् जस्तो लाग्यो।
ओके
अनि मैले साँच्चीकै राजा नै चाहिन्छ भने यिनीहरूको कारणले हो क्या मेन चाहिँ।
ओके, महत्त्वपूर्ण विषयवस्तुमाथि समीक्षा भयो, संवाद भयो। तपाईँले महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो।
हजुर
तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। र तपाईँले जुन सङ्घर्ष गर्नुभएको छ, जुन सङ्कल्प गर्नुभएको छ, सफल हुनुहोस्।
हजुर
हाम्रो पनि शुभेच्छा शुभकामना छ।
हजुर,
नमस्कार।
धेरै धेरै धन्यवाद।